इजरायल पुगेर विपिनका आमा र बहिनीले भने, हाम्रो कसैसँग दुश्मनी छैन, विपिनलाई घर पठाइदिनुहोस्। आज सुनको भाउ एकै दिन तोलामा 1300 रुपियाँले घट्यो। कैलाली कारागारमा ज्यान गुमाएका चौधरीको शव परिवारले बुझ्यो। बिगो बराबरको रकम तिर्छु भन्दा पनि छाडिएन रविलाई। पशुपति पुगेर एलिनाले गरिन् विपिन जोशीको रिहाईको कामना। भारत उत्तराखण्डको बाढीमा 26 जना नेपाली बेपत्ता। त्रिवीको रजिस्टर र रेक्टर कार्यालयमा अखिल क्रान्तिकारीले गर्यो तोडफोड। युवाहरूलाई राष्ट्रपतिको सुझाव, मुलुकको भाग्य र भविष्य कोर्नुहोस्। पाँच थरमा एकै वर्षमा लडेर 25 जनाको ज्यान गयो। टेक्सास गोलीकाण्डमा 3 भुटानी शरणार्थीको मृत्यु। अमेरिका र चीनबीच भन्सार शुल्क युद्धविराम 90 दिन थपियो। हो दर्शक, अवश्य नौ पुरा समाचार भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, सुनको भाउ तोलामा 300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले मङ्गलबारका लागि भाउ प्रति तोला 1,96,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,98,100 रुपियाँ थियो। साउन 23 गते हालसम्मकै उच्च 1,99,400 रुपियाँ रेकर्ड बनेको छ। त्यस्तै चाँदीको भाउ तोलामा 10 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2315 रुपियाँ रहेको चाँदीको भाउ आज 2305 रुपियाँमा कायम भएको छ। त्यस्तै दर्शकबिन, प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरी नियन्त्रणमा लिएर बेपत्ता बनाएका कञ्चनपुरका विपिन जोशीकी आमा पधा र बहिनी पुष्पा इजरायल पुगेका छन्। विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय स्तरमा दबाब बढाउन संयुक्त राष्ट्र सङ्घसम्म लैजाने गरी इजरायल सरकारले बोलाएपछि उनीहरू सोमबार इजरायल प्रस्थान गरेका थिए। उनीहरूलाई इजरायलको तेल अवस्थित बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा इजरायली विदेश मन्त्रालयका अधिकारी, इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, नेपालका लागि पूर्व राजदूत हानान गोदान लगायतले स्वागत गरेका थिए। यहाँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारहरूलाई प्रतिक्रिया दिँदै विपिनकी आमा पध्याले आफूहरूलाई विपिन लिन आएको भन्दै सहयोगको अपिल गरिन्। उनले भक्कानिँदै भनिन्, म मेरो छोरो विपिनलाई लिन आएकी हुँ। मेरो छोरालाई मुक्त गराएर हामीसँगै घर पठाइदिनुहोस्, सबैमा विनम्र अनुरोध छ। विपिनकी बहिनी पुष्पाले पनि आँसु झार्दै भनिन्, मेरो दाजु पढ्नका लागि आउनु भएको थियो। हाम्रो कसैसँग दुश्मनी छैन। उहाँलाई बिना सेती नराख्नुहोस्। हामी उहाँलाई लिन धेरै टाढाको देश नेपालबाट आएका हौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाँसी घर भएका विपिन जोशी कृषि विषय पढ्दै कमाउँदै कार्यक्रमका लागि इजरायल गएका थिए। हमासले 7 अक्टोबर 2023मा इजरायलको किबुजमा आक्रमण गरेदेखि विपिन सम्पर्कमा छैनन्। सोही घटनामा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने हमास लडाकुले विपिनसहित 251 जनालाई बन्धक बनाएका थिए। युद्धविरामको क्रममा कतिपयलाई हमासले मुक्त गरे पनि विपिन मुक्त भएका छैनन्। नेपाल सरकारले उनको रिहाईका लागि कूटनीतिक पहल बढाए पनि विपिनको अवस्था अझै अज्ञात रहेको छ। इजरायली विदेश मन्त्रालयका अधिकारीका अनुसार विपिनकी आमा र बहिनीलाई संयुक्त राष्ट्र सङ्घको कार्यालयमा उपस्थिति गराई विपिनलाई छुटाउनका लागि दबाब बढाइदिन आग्रह गर्ने तयारी छ। यसअघि प्रधानमन्त्री, रक्षा मन्त्री, सेना प्रमुख र हमास विरुद्धको कारबाहीमा खटिएका कमान्डरहरूसँग भेट गराउने तयारी छ। विपिनलाई हमास लडाकुले बन्धक बनाएको दक्षिण इजरायलको किबुजमा लगेर घटनाबारे जानकारी गराउने बताएको छ। त्यस्तै दर्शकबिन, अमेरिकाको टेक्सासमा भएको गोलीकाण्डमा एकै परिवारका 3 जना नेपाली भाषी भुटानी शरणार्थीको ज्यान गएको छ। ज्यान गुमाउनेमा एक बालक रहेका छन्। टेक्सासको डल्लासमा एक अपार्टमेन्टमा गत शनिबार बिहान 53 वर्षीय ललित प्रधान, उनकी 35 वर्षीय रचना श्रेष्ठ र उनीहरूका 3 वर्षीय छोरा प्रणेशको ज्यान गएको बीबीएस न्युजले जनाएको छ। रञ्जना र प्रनिशा घटनास्थलमै गोली लागेर मृत्यु भएको अवस्थामा फेला परेका थिए भने घटनास्थलमा गम्भीर घाइते अवस्थामा भेटिएका ललितको भने उपचारको क्रममा ज्यान गएको प्रहरी अधिकारीले बताएका छन्। ललित पूर्वी मोरङको शनिश्चर स्थित भुटानी शरणार्थी शिविरबाट करिब 1.5 दशक अघि पूर्व वर्ष अमेरिकामा आएका हुन्। उनकी श्रीमती रञ्जनाको माइत भने काठमाडौँमा रहेको छ।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भ्यान र भविष्य कोर्न युवाहरूलाई सुझाव दिएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउनु पर्ने बताए। युगिक जिम्मेवारी पूरा गर्न युवाहरू समक्ष रहेको भन्दै उनले उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने अहिलेको समयको माग भएको जिकिर गरे। राष्ट्रपति पौडेलले भने, अब यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भ्याङ र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगिक अभिभार युवाहरूको काँधमा छ। युगिक जिम्मेवारी पूरा गर्न तपाईहरूको समक्ष हुनुपर्छ। उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने यो समयको माग हो। उनले विश्वव्यापीकरण र सूचना तथा प्रविधिको तीव्र विस्तारको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपना पूरा गर्नु नै आजको मुख्य कार्यभार भएको बताए। राष्ट्रपति पौडेलले प्रविधिबाट अभ्यस्त नेपाल युवालाई स्वदेशमै अवसर दिन सरकारले सहुलियतपूर्ण कर्जा सहजीकरण, युवा मैत्री लगानीका लागि वातावरण निर्माण र नवप्रवर्तन र उद्यमशीलता विस्तारलाई प्राथमिकता दिएको बताए। हवस् त दर्शकगण, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेनिङ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060